हैन। अब क्वेसन पढ, तिमीहरू आफै पढ, पहिला क्वेसन पढ है त। A sphere of mass 40 kg है त। हामीलाई के दिएछ? मास दिएछ 40 केजी, यहाँनिर देख्न सक्छौ 40 केजी मास है त। अनि sphere of mass 15 kg with force यति दिएछ है त। अब अर्को मास दिएछ हैन, अनि त्यसको फोर्स यति दिएछ है त। अनि के भनेछ? Find the value of universal gravitational constant भनेछ है त। If the center of sphere are 20 centimeter apart है त। यो सेन्टिमिटरलाई मिटरमा कन्भर्ट गर्नुपर्छ, त्यो चाहिँ नभुल हैन। अब फर्मुला मात्रै हाल्ने हो। यो सेन्टिमिटर दिएछ नि, यो डिस्टेन्स दियो हो क्या, डिस्टेन्स भने यो रेडियस दियो हो क्या है त। अब तिमीहरू फर्मुला हाल, एफ इक्वल टु जी बराबर M1 M2 by D square or R square, जे हाले नि एउटै नै हो है त। यो 20लाई कन्भर्ट गर 0.2 मिटर भयो। अब यो फोर्स कति दिएछ हामीलाई? फोर्स यति दिएछ, हेर त, फोर्स हामीलाई यति दिएछ है त। अब यो फोर्स ल्याएर यहाँनिर हालिदेऊ है, यहाँनिर हालिरहेछ फोर्स। त्यो हालेपछि एफ बराबर जी 40 इन्टु 10को पावर 15, 10 40 इन्टु 15 किन गरे? यो 40 केजी भने M1 र यो 15 केजी भने M2, त्यही भएर त्यो गरे। अब यो सबै यसले यो र यो मल्टिप्लाई गरिदेऊ, अनि यति दुइटा चाहिँ डिभाइड गरिदेऊ है त। अनि डिभाइड गरेपछि जी बराबर कति आउँछ? यति आउँछ है जी बराबर। अब यसको भ्यालु चाहिँ नि कमेन्ट गर है त, कति आउँछ भनेर है त। अब ड्यास समथिङ केही आउँछ हैन। अनि यो चाहिँ नि एकदम इम्पोर्टेन्ट क्वेसन हो, आउन पनि सक्छ हैन। अब क्वेसन पढ, तिमीहरू आफै पढ, पहिला क्वेसन पढ है त। A sphere of mass 40 kg है त। हामीलाई के दिएछ? मास दिएछ 40 केजी, यहाँनिर देख्न सक्छौ 40 केजी मास है त। अनि sphere of mass 15 kg with force यति दिएछ है त। अब अर्को मास दिएछ हैन, अनि त्यसको फोर्स यति दिएछ है त। अनि के भनेछ? Find the value of universal gravitational constant भनेछ है त। If the center of sphere are 20 centimeter apart है त। यो सेन्टिमिटरलाई मिटरमा कन्भर्ट गर्नुपर्छ, त्यो चाहिँ नभुल हैन। अब फर्मुला मात्रै हाल्ने हो। यो सेन्टिमिटर दिएछ नि, यो डिस्टेन्स दियो हो क्या, डिस्टेन्स भने यो रेडियस दियो हो क्या है त। अब तिमीहरू फर्मुला हाल, एफ इक्वल टु जी बराबर M1 M2 by D square or R square,